हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आएको छु। सो आज चाहिँ एउटा ब्याड न्युज चाहिँ सो यो पोल्यान्डमा चाहिँ थाहा भएको कुरा र अहिले चाहिँ पोल्यान्डको भिजाको बारेमा थोरै कुराहरू गर्दैछु। सो अहिले चाहिँ पोल्यान्डको नयाँ मान्छे साथीहरू आउनेहरूले चाहिँ अहिले चाहिँ पराएको भिजा त लागेकै छैन, यो खासै पुरानो कुरा पनि होइन, नयाँ पनि होइन, होइन। सो अहिले चाहिँ नयाँ आउने साथीहरूले जसले पनि अप्लाई गर्नुभएको छ, अब जस्तै यो नेपालबाट मेरो सल्लाह चाहिँ के हो भनेपछि नयाँ आउने साथीहरूले चाहिँ त्यो अप्लाई गर्ने साथीहरूले जो इच्छा छ आउने भनेर होइन, त्यो साथीहरूले चाहिँ कुनै पनि मेन पावरबाट गर्दा पैसाहरू चाहिँ पहिला नदिनु। अब मैले यसको बारेमा धेरै भिडियोहरू पनि बनाएको छु। अहिले यता पनि भिजाहरू पनि कम दिइरहेको छ, तर आउन चाहिँ आइरहेको है। मैले अस्ति पनि एकजना नयाँ भिजा भएको साथीहरूको अप्लाई गर्न जाँदा चाहिँ भेटिरहेको थिएँ, तर आउन चाहिँ आइरहेछ, तर कम के। पहिला मान्छेहरूको प्राय लगभग हामी आउने ताका चाहिँ त्यतिखेर भिजाहरू लाग्थ्यो पोल्यान्डको भनेर खुब थियो होइन। पछि चाहिँ अलि चाहिँ कम कम हुँदै गएर भिजा चाहिँ दिइराखेन। एकचोटि फेरि मान्छेहरूले अब एकचोटि ट्राई गरौँ, पहिलाहरू मान्छेको लगाइरह भनेर एकचोटि मान्छेहरूको पैसाहरू खुब गयो है। पोल्यान्ड आउने चक्करमा मान्छेहरूले पैसाहरू खुब डुबाएको, कमाइ पनि राम्रो हुन्छ। अरू तर सान्दर्भिक कुराहरू पोल्यान्डको बारेमा भन्नुपर्दा जबको बारेमा, कार्डहरूको बारेमा भन्दा पनि जबको बारेमा कार्डहरू र सरकारी कामहरू यहाँ एकदम लेट नै छ होइन, तर जबहरूको बारेमा यहाँ चाहिँ चेन्ज गर्न मजाले पाउँछ। सो त्यस कारणले चाहिँ यहाँ पोल्यान्डमा आउने साथीहरूले निर्धक्क भएर त्यहाँ नभए नि अर्को ठाउँमा गर्छु भनेर चाहिँ बुझेर आउन चाहिँ सकिन्छ होइन। त्यो चाहिँ एकदम राम्रो छ। अनि अर्को कुरा जस्तै जापान, अस्ट्रेलिया, युकेतिर चाहिँ अब जस्तै कुकको भिजाहरू उनीहरूले कुकमै गर्नुपर्छ होइन, कुकमै जिन्दगी बिताउने, अनि त्यो चाहिँ यहाँ अहिलेसम्म छैन होइन। जुन क्याटेगोरीको त्यसैमै गर्नुपर्छ जापानमा जस्तै होइन, त्यो कुकमा गयो भने अन्त गर्न नपाइने त्यस्तो छ। तर यहाँ चाहिँ पोल्यान्डमा चाहिँ त्यो छैन है। अनि तपाईँको भिजा लगाइसकेपछि काम नभए होटेलमा आएको साथीहरूले कुकमा पनि गएर गरेको छ, कुक कम्पनीमा आउने साथीहरूले होटेलमा पनि आएको छ। त्यो चाहिँ फ्रिडम छ है। यहाँ चाहिँ त्यो कुरा एकदम ठिक छ। र जहाँ पनि गर्न चाहनुहुन्छ तपाईँले गर्न छ, अनि जबहरू चेन्ज गर्न पनि मजाले पाउँछ। फेरि पाउँछ भनेर सबैको 100% सक्सेस भएको चाहिँ छैन। केही साथीहरूको चाहिँ कस्तो भइरह भने एजेन्सीको थ्रुहरू गर्दा के भइरह भने एजेन्सीको थ्रुहरू गर्दाखेरि मान्छेहरूको कार्डहरू नबनेको पनि छ है। जस्तै मलाई आज ब्याड न्युज एकजना साथीसँग चिनजान भइरहेको थियो युट्युबको थ्रुबाट। सो उहाँ साथीको चाहिँ के भएछ भने उहाँ साथीको चाहिँ ठ्याक्क उहाँको डिसिजन चाहिँ नेगेटिभ आइरहेको रहेछ। एजेन्सी चाहिँ उहाँको के अरे युक्रेनको एजेन्सी रहेछ। सो उहाँले चाहिँ भनिदिनु भयो भने होइन, नेगेटिभ डिसिजन आएको यताउति गरेर, अनि पुलिसहरू आएर छोपेर एकजना साथी ड्युटी गएको कारणले उहाँ चाहिँ छोडिनु भएछ, छोपिन्छ। अनि दुईजना साथीलाई छोपेर लगे सके बाँधेर लैदिएछ। अघि चाहिँ मलाई फोन गरेर चाहिँ उहाँ साथीले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ ब्याड न्युज होइन। मैले अनि कुराको पनि गरिरहेको थिएँ। अनि त्यस्तो पनि छ, अब एजेन्सीहरू राम्रो नपाउने, काम गराउने, अनि भिजा भेट्ने बेला कार्ड अप्लाई गर्ने बेलामा चाहिँ ठ्याक्क छोडेर गरिदिने, नबोला कार्डहरू अप्लाई नगरिदिने टाइममा, त्यस्तो धेरै नेपालीहरूको भइरह। अनि एकजना साथी चाहिँ पाल्पाको साथी, उहाँको चाहिँ अब मैले भनिरहेको थिएँ होइन, उहाँको चाहिँ ठ्याक्क कार्ड भेट्ने बेला अब भिजा भ्याइसकेपछि उहाँलाई चाहिँ ठ्याक्क थाहै नै भिजा भेट्ने बेला अब अप्लाई चाहिँ नगरिदिएको एजेन्सीले काम गराइराख्यो। अब एक वर्ष चाहिँ भिजा आउनुसम्म, त्यसपछि ठ्याक्क उहाँ चाहिँ नेपाल अब कति तिरेर पैसा तिरेर आउने मान्छे अब गएर एजेन्सी यहाँ गर्दा हेलचेक्राइ गर्दा त्यत्रो पनि ध्यान त्यत्रो हेलचेक्राइ गर्दा नेपालले पठायो। सो त्यस कारणले चाहिँ आफूले पनि केयर गर्ने कुरामा, आफू आत्तिने कुरामा चाहिँ आफू पनि आत्तिनुपर्छ। र नेपालबाट र नेपाल, इन्डिया, दुबई या कुनै पनि ठाउँबाट आउने साथीहरूले चाहिँ एजेन्सी चाहिँ नेपाल दुबईबाट ए भिजा लाएर ए पोल्यान्डको लागि यति लाखमा, 7 लाखमा, 5 लाखमा पठाइदिन्छौँ, 100% काम भनेर भन्छ। त्यो बकवास हो, पैसा चाहिँ कसैले पनि नदिनु होला। अब धेरै साथीहरूले त भोग्नु भयो होला होइन।
अब एजेन्सीबाट भोग्नु भयो होला, धेरैलाई थाहा छ होला, अहिले त धेरै पढेर पनि थाहा भयो होला। नअप्लाई गर्ने साथीहरूले पोल्यान्ड पठाइदिन्छु यताउति हुन्छ भनेर चाहिँ नपताउनु होला। अब कमाइको कुरा गर्नुपर्दा सन्दर्भमा 3-4 हजार कमाउने मान्छेहरू यतातिर लगभग नर्मलै हो कमाउँछ है। अब मिहिनेत पनि गर्नुपर्छ, पर आवरको हिसाबले गर्दा पनि लगभग 1 लाख मजाले बचाउँछन्, काम कम भए पनि बिन्दास तरिकाले बचाउँछन् है। अब त्यहाँभन्दा माथि 2 लाख 3 लाख कमाउने पनि मान्छे छन्, नकमाउने होइन, धेरै नै कमाउँछन्। त्यही हो साथी, मजाले त्यही हो, अरू अपेक्षा चाहिँ नगरिकन आइदिनु होला। अब धेरै भिजा लाग्ने अब कम चान्सै छ, आफ्नै मान्छे र होटेलबाटै गर्न चाहेको अवस्थामा चाहिँ हुनसक्छ है। सो तपाईँहरू चाहिँ होटेलबाटै हो भने, होटेलबाट भयो भने चाहिँ भिजा यहाँ मात्र होइन, होटेल टु होटेल डकुमेन्ट मिल्यो भने चाहिँ यहाँ मात्र होइन, जुन देशमा पनि लाग्छ है। यदि बोलाउन चाहेको खण्डमा कसैले आफ्नो पराई हुन्छ है, त्यो पनि हुन्न भन्ने होइन, डकुमेन्ट मिल्यो भने चाहिँ हुन्छ। अब मेरो साथी अब यहीँ काम गर्दा गर्दै क्यानाडा पनि गएको होइन, अब डकुमेन्ट मिलेर हो, खास केही पनि परेन त्यसको लागि चाहिँ। पेपरहरू हल्का फुल्का यहाँको पेपरहरू बनाएँ यताउति गएर एकचोटिमै भिजा लाग्यो, त्यस्तो केही पनि भएन है। भन्दै अब आजको लागि चाहिँ खासै भिडियोहरू लङ टाइमपछि बनाउन थालेको छु। अब चाहिँ हप्तामा एउटा भिडियो अब जे पाइ बोलिदिएर चाहिँ राखिन्छ। भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। अब आफूले भोगेको कुराहरू सेयर गर्ने माध्यम पनि भएको छ। अब कसैलाई अब यो कुराहरू नमिल्न पनि सक्छ, त्यसको लागि अब नमिलोस् ठिक छ, अब तर मेरो भोगाइहरू यही हो, मैले बुझेको जानेको त्यही हो। भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय देश जय विदेश, धन्यवाद।